Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बिचकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको समानुपातिक उम्मेद्वारको सूची धमाधम सार्वजनिक हुँदै अन्तिम नतिजा सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी। प्रतिनिधि सभामा आदिवासी जनजातिको प्रतिनिधित्व 26 प्रतिशतमा सीमित राष्ट्रिय स्वतन्त्र पार्टीका आदिवासी सांसद कुल 36 जना। नेपाल आदिवासी जनजाति महासंघको 11औं महाधिवेशन काठमाडौँमा हुने, राष्ट्रपतिबाट उद्घाटन हुने। आदिवासी जनजाति महासंघको अध्यक्षमा निमा ह्युल्मो र मोहन छन्त्यालद्वारा उम्मेदवारी घोषणा। अमृत सुनुवार र जीवन हातचोर राई सहित 4 जना अध्यक्षको दौडमा। र माझी समुदायको परम्परा र संस्कार समेट्ने पुस्तक मत्स्यकन्याको मुलुकमा नामक नियात्रको अंग्रेजी संस्करणको विमोचन लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ प्रतिनिधि सभाको समानुपातिक निर्वाचन परिणाम सूची सम्बन्धी यो समाचारबाट। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम आएको छ। निर्वाचन आयोगका अनुसार निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको मत परिणाम प्राप्त गरेको छ। पहिलो निर्वाचित हुने अर्थात् प्रत्यक्ष निर्वाचन प्रणालीबाट 165 क्षेत्र मध्ये 125 स्थान जित्न सफल राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ 110 सिटमा 57 सिट प्राप्त गर्न सफल भएको छ। यो दुवै सिट जोड्दा राष्ट्रिय स्वतन्त्र पार्टीको कुल प्रतिनिधि सभा सदस्य संख्या 182 हुन्छ। 275 जनाको प्रतिनिधि सभाको 2/3 नजिकको हो। 2/3 हुनका लागि 184 जना आवश्यक छ। समानुपातिक प्रणालीमा 1,12,80,617 जनाले मत दिएकोमा 96.05% मत सदर भएको थियो। सदर मत मध्ये राष्ट्रिय स्वतन्त्र पार्टीले 51,83,493 मत प्राप्त गरेको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसार समानुपातिक सिट बाँडफाँड गर्ने सूत्र अनुसार सम्बन्धित दलले ल्याएको मतका आधारमा सिट संख्या निर्धारण गरिन्छ, जसलाई मत परिणाम विभाजन सूत्र भनिन्छ। यो सूत्र फ्रान्सेली गणितज्ञ सेन्ट लाग्युले प्रतिपादन गर्नुभएको हो। यो सूत्र प्रयोग गरिँदा प्रत्येक पार्टीले पाएको मतलाई बिजोड अङ्कले भाग गरेर आएको भागफल नै दलले प्राप्त गरेको सिट संख्या हो। सिट बाँडफाँडबाट प्रतिनिधि सभामा दोस्रो ठूलो दलका रूपमा नेपाली कांग्रेस हुने भएको छ। प्रत्यक्ष निर्वाचनमा 18 प्रत्यक्ष सिट जितेको नेपाली कांग्रेसले समानुपातिकबाट थप 20 सिट प्राप्त गरेको छ। समानुपातिक सहित प्रतिनिधि सभामा 38 सिट पुगेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस हुनेछ। प्रतिनिधि सभामा नेकपा एमाले तेस्रो वरीयतामा झरेको छ। एमाले प्रत्यक्षमा 9 सिट जितेकोमा समानुपातिकबाट 16 सिट पाएको छ। दुवै निर्वाचन प्रणालीबाट एमाले 25 सिटको प्रतिपक्षी दल बनेको छ। चौथो पार्टीका रूपमा नेपाली कम्युनिस्ट पार्टीको स्थान छ। प्रत्यक्षबाट 8 सिट जितेको यो पार्टीले समानुपातिकबाट 9 सिट पाएको छ। यो सहित नेकपाको 17 सिट हुनेछ। केही महिना अगाडि मात्र खोलिएको श्रम संस्कृति पार्टी संसदको पाँचौं दल बनेको छ। प्रत्यक्षबाट 3 सिट जितेकोमा समानुपातिकबाट 4 सिट थपेको छ। यो पार्टीको कुल संख्या 7 पुगेको छ। यसैगरी प्रत्यक्षमा 1 सिट जितेको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि थप 4 सिट पाएको छ। यसैगरी प्रत्यक्षमा 1 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि थप 4 सिट पाएको छ। समानुपातिकतर्फ कुल सदर मतको कम्तीमा 3% मत ल्याउने पार्टीलाई मात्र समानुपातिक मतगणनामा सामेल गराइन्छ। यसका लागि प्रत्यक्षतर्फ 1 सिट अनिवार्य विजय हासिल गर्नुपर्ने हुन्छ। समानुपातिक उम्मेद्वारको नामावली राजनीतिक दलले सिफारिस गरेपछि निर्वाचन आयोगले घोषणा गर्ने प्रक्रिया रहेको छ। यसरी नाम सिफारिस गर्दा 33% महिला र खस आर्य, आदिवासी जनजाति, दलित, थारू, मुस्लिम र पिछडिएको क्षेत्रका लागि बन्द सूचीका आधारमा प्राथमिकतामा दिनुपर्ने कानूनी व्यवस्था छ। सबै राजनीतिक दलको सिफारिस आएपछि भोलिसम्ममा निर्वाचन आयोगले छानबिन गरी अन्तिम नामावली प्रकाशन गर्नेछ। सम्भवतः यसै साताभित्र यो कार्य सकेर अन्तिम नामावली राष्ट्रपतिलाई बुझाएपछि सरकार गठनको प्रक्रिया प्रारम्भ हुनेछ।
Indigenous Voice.
आगामी प्रतिनिधि सभामा आदिवासी जनजातिको उपस्थिति केवल 26% हाराहारीमा हुने निश्चित भएको छ। प्रत्यक्ष निर्वाचनबाट विभिन्न दलबाट 32 जनाले निर्वाचन जितेका समेतको संख्याका आधारमा यो संख्या निश्चित भएको हो। थारू क्लस्टर सहित आदिवासी जनजातिबाट 37 जना समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने प्रक्रिया सुरु भएको छ। प्रत्यक्ष र समानुपातिक गरी आदिवासी जनजातिको संख्या 69 हुन्छ। यो संख्या भनेको प्रतिनिधि सभाको कुल 275 को 25.1% मात्र हो। तथापि निर्वाचन आयोगले यो समाचार तयार पार्दासम्म औपचारिक घोषणा भने गरेको छैन। जातीय जनसंख्याका आधारमा आदिवासीको प्रतिनिधित्व न्यून देखिन्छ। प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीबाट समेत महत्त्वपूर्ण जातिको प्रतिनिधित्व छुटेको छ। खास गरेर लोपोन्मुख र सीमान्तकृत आदिवासीहरूको दुवै माध्यमबाट पनि कोही आएका छैनन्। शेर्पा, कुमाल, भुजेल, माझी समुदाय यो प्रक्रियाबाट अलग भएका छन्। यसैगरी दनुवार, चेपाङ, सुनुवार, ताजपुरियाहरू संसदमा अटाएका देखिएन। हिमाली आदिवासीहरू भोटे, ह्योल्मो, डोल्पो, तराईका आदिवासीहरू मेचे, सन्थाल, ताजपुरियाको प्रतिनिधित्व शून्यको अवस्था छ। यही सन्दर्भमा मैले आदिवासी जनजाति महासंघका वरिष्ठ उपाध्यक्ष बुद्ध घरती र सचिव ममता मेचेसँग छोटो कुराकानी गरेको थिएँ।
नेपाली कम्युनिस्ट पार्टीले करिब करिब 28% आदिवासी जनजातिका चाहिँ उम्मेद्वारहरूलाई उसले चाहिँ प्रत्यक्षमा उठाएको थियो। त्यसै गरी सम्भवतः नेपाली काङ्ग्रेसले पनि त्यस्तै 25% को हाराहारीमा चाहिँ उसले चाहिँ उम्मेद्वारहरू उठाएको थियो र नेकपा एमाले चाहिँ 22-23% चाहिँ आफ्ना उम्मेद्वारहरू चाहिँ आदिवासी जनजातिका उम्मेद्वारहरूलाई चाहिँ प्रत्यक्षतर्फ उठाएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा चाहिँ त्यसको तुलनामा एकदमै न्यून चाहिँ उनले प्रत्यक्षमा चाहिँ उठाएको थियो। त्यस कारणले गर्दा चाहिँ नि अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग दुई तिहाईको त्यो खालको चाहिँ एउटा चाहिँ विशाल चाहिँ एउटा मत प्राप्त गर्दै गर्दाखेरि अर्थात् चाहिँ एउटा अत्यन्तै उत्साहजनक चाहिँ प्रतिनिधित्व चाहिँ प्रतिनिधि सभामा चाहिँ उसले आफ्नो उपस्थिति देखाउँदै गर्दाखेरि त्यसमा अहिले प्रत्यक्षतर्फ हेर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सहितका अन्य चाहिँ जुन चाहिँ राष्ट्रिय पार्टीका रूपमा चाहिँ घोषित पार्टीहरू छन् ती पार्टीहरूको समग्रताको एउटा चाहिँ अध्ययन गर्दाखेरि चाहिँ मुस्किलले 16% मात्रै आदिवासी जनजातिहरूको चाहिँ त्यहाँ प्रतिनिधित्व र उनीहरूको विजय भएको चाहिँ त्यो खालको अहिलेको अध्ययनले देखाएको छ। बडा दुःखका साथ भन्नुपर्छ कि करिब 36% जनसङ्ख्या ओगटेको आदिवासी जनजातिहरूको प्रतिनिधि सभामा चाहिँ मुस्किलले 16% आदिवासी जनजातिहरूको चाहिँ प्रतिनिधित्व छ। जबकि त्यहाँनिर जुन हाम्रो अन्य समुदाय जुन हाम्रो चाहिँ खास गरी खास खस आर्य समुदायको चाहिँ त्यहाँ 61% चान्चुन चाहिँ त्यहाँनिर उपस्थिति छ। त्यो कारणले गर्दा चाहिँ यसपालिको जुन अहिले जुन प्रतिनिधि सभामा चाहिँ आदिवासी जनजातिको जुन उपस्थिति छ, जुन खालको चाहिँ एउटा चाहिँ प्रतिनिधित्व छ, त्यो अत्यन्तै निराशाजनक छ र अत्यन्तै दुःखलाग्दो अवस्था चाहिँ छ। तथापि आदिवासी जनजातिहरूको त्यो उपस्थिति आफैमा पनि फेरि एउटा चाहिँ कस्तो भन्दाखेरि एउटा दरिलो उपस्थिति कुन मानेमा हुनसक्छ भनेदेखि ती आदिवासी जनजातिका ती प्रतिनिधिहरूले चाहिँ साँच्चीकै आदिवासी जनजातिका ती अधिकारका कुराहरू अनि पहिचानका कुराहरू, त्यसै गरी चाहिँ अन्य चाहिँ मुद्दाका कुराहरू जुन छन् तिनीहरूलाई चाहिँ स्ट्रङली चाहिँ प्रतिनिधि सभामा उठाउन सक्यो भनेदेखि स्वाभाविक रूपमा फेरि त्यो सङ्ख्यात्मक रूपमा सानो भए तापनि त्यहाँनिर चाहिँ जबरजस्त ढङ्गले एउटा चाहिँ एडभोकेसीका कुराहरू चाहिँ अगाडि बढ्न सक्छन्। त्यस कारणले गर्दा हामीले अहिले जे जस्तो भयो, जस्तै हामीले हिजो चाहिँ राजनीतिक दलहरूलाई आह्वान त गऱ्यौँ, अडानपत्र त दियौँ र हामीले त्यो खालको माग पनि राख्यौँ र उहाँहरूसँग त्यो खालको अपेक्षा पनि गऱ्यौँ कि एउटा सम्मानजनक चाहिँ प्रतिनिधित्व हुनुपर्छ भन्ने खालको कुरा त गऱ्यौँ, तर त्यो सम्भव त देखिएन होइन। अहिले मुस्किलले 16% मात्रै प्रतिनिधित्व भयो भन्दै गर्दाखेरि चाहिँ तर अब यसबाट अब के सिक्नुपर्छ त भन्दाखेरिमा चाहिँ भोलिका दिनमा चाहिँ प्रतिनिधित्व पनि एकदमै चाहिँ सम्मानजनक प्रतिनिधित्व हुनुपर्छ राज्यमा। र त्यसपछि अहिले जे जति चाहिँ आदिवासी जनजातिको चाहिँ प्रतिनिधित्व छ, यद्यपि समानुपातिक जुन एउटा चाहिँ त्यहाँ प्रतिनिधित्व चाहिँ बाँकी नै छ, त्यसले पनि अझै माथि अलिकति माथि तान्ला भन्ने हाम्रो अपेक्षा छ होइन। त्यहाँनिर चाहिँ फेरि राजनीतिक दलहरूले त्यो खालको चाहिँ बदमासी गर्दैनन् होला होइन।
त्यो कारणले गर्दा चाहिँ समानुपातिक चाहिँ निर्वाचन प्रणालीको जुन एउटा नियम अनुसार त्यसलाई चाहिँ उनीहरूले त्यहाँ आदिवासी जनजातिका चाहिँ प्रतिनिधिहरूलाई चाहिँ प्रतिनिधित्व गराउँदै गर्दाखेरि यो 16% बढेर अलि माथि नै पुग्ला भन्ने हाम्रो अपेक्षा छ।
मलाई चाहिँ त्यस्तो लाग्दैन, नेतृत्व त राम्रै हुनुहुन्छ, सक्षमै हुनुहुन्छ है। तर अब कतिपय कुराहरू जस्तै यसपालि त म्याक्सिमम चाहिँ अरू खसारीहरूले लगेको सन्दर्भ छ नि त। मलाई लाग्छ सक्षम हुनुहुन्छ, तर उहाँले सोचे सिट दिनु पर्यो उहाँहरूलाई, आदिवासीहरूलाई अझै धेरै अझै।
खासमा यो राजनीतिक दलको आँखामा नपर्नुको कारण चाहिँ के देख्नुहुन्छ आदिवासीहरू चाहिँ?
आँखामा नदेख्नुको कारण यस्तो सक्षम त हुनुहुन्छ, उहाँहरू आउँदै पनि हुनुहुन्छ है, सिटहरू पनि दिँदै हुनुहुन्छ, बिस्तारै बिस्तारै आउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
राजनीतिक दलहरूले निर्वाचन आयोगमा बुझाएको बन्द सूची अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले महिला सहित कम्तीमा 16 जना आदिवासी जनजाति र कम्तीमा 3 जना थारू उम्मेद्वार प्रतिनिधि सभा सदस्यमा पठाएको छ। प्रत्यक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीमा थारू सहित 17 जनाले चुनाव जितेको छ। दुवै प्रक्रिया गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा 36 जना आदिवासी जनजाति सांसद हुनेछन्। प्रत्यक्षमा नेपाली कांग्रेसबाट आदिवासी जनजाति समुदायका 6 जनाले चुनाव जितेकोमा समानुपातिकबाट एक थारू सहित कम्तीमा 7 जना प्रतिनिधि सभामा सिफारिस गरेको छ। यो सहित कांग्रेसमा 13 जना आदिवासी जनजाति समुदायका हुनेछन्। एमालेबाट प्रत्यक्षबाट 3 जना आदिवासी जनजातिले चुनाव जितेका छन्। समानुपातिकबाट कम्तीमा 1 जना थारू सहित 5 जना सांसद बनाउनु पर्नेछ। नेपाली कम्युनिस्ट पार्टीमा पनि 2 जना आदिवासीले प्रत्यक्ष चुनाव जितेका छन्। यो पार्टीले कम्तीमा 2 जना आदिवासी जनजाति समुदायलाई समानुपातिकबाट पठाउँदैछ। श्रम संस्कृति पार्टीबाट चुनाव जित्ने 3 जना आदिवासी समुदायका छन्। यो पार्टीले समानुपातिक सिटमा 4 जना पठाउँदा 2 जना आदिवासी परेका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि थप 1 जना आदिवासी वा थारू समुदायबाट प्रतिनिधि सभामा पठाउनु पर्नेछ। समानुपातिक निर्वाचन प्रणालीबाट कम्तीमा 37 जना पठाउँदा समेत प्रतिनिधि सभामा आदिवासी जनजातिको जनसंख्याको अनुपात समेट्न नसकेको देखिन्छ। यसरी समानुपातिकबाट पठाइनेहरू अधिकांश महिला हुनुपर्ने बाध्यता निर्वाचन परिणामले देखाएको छ, किनभने संसदमा महिलाको उपस्थिति 33% अनिवार्य छ।
Indigenous Voice.
नयाँ नेतृत्व छनौट गर्ने एजेन्डासहित नेपाल आदिवासी जनजाति महासंघको 11औं राष्ट्रिय महाधिवेशन यही चैत 5 र 6 गते काठमाडौँमा हुने भएको छ। महाधिवेशनको चैत 5 गते अपराह्न नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीको सभाभवनमा उद्घाटन कार्यक्रम तय भएको छ। नेपाल आदिवासी जनजाति महासंघले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा महाधिवेशन आयोजक समितिका अध्यक्ष गेल्जे लामा शेर्पाले सो जानकारी दिनुभएको हो। महाधिवेशनको उद्घाटन समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलबाट हुने कार्यक्रम रहेको महासंघले जनाएको छ। राष्ट्र प्रमुखबाट नेपाल आदिवासी जनजाति महासंघको महाधिवेशन उद्घाटन कार्यक्रम भएको यो पहिलो पटक हो। महाधिवेशनको कार्यक्रम अनुसार चैत 5 गते बिहान राजधानीको भिटकुटी मण्डपबाट आदिवासी जनजाति समुदायका विभिन्न जातीय पोसाक, सांस्कृतिक झाँकी, नाचगान र र्याली सहितको विशाल नगर परिक्रमा गरिनेछ। नगर परिक्रमा भिटकुटी मण्डपबाट सुरु भई भद्रकाली मन्दिर, सुनधारा, वीर अस्पताल, रत्नपार्क, जमल र घण्टाघर हुँदै नेपाल प्रज्ञा प्रतिष्ठान परिसरमा पुगेर उद्घाटन समारोहमा परिणत हुनेछ। महाधिवेशनको मूल नारा प्राकृतिक स्रोत, जल, जमिन र जंगलमाथि आदिवासी जनजातिको अधिकार सुनिश्चित गर, प्राचीन सभ्यता र ऐतिहासिक पृष्ठभूमिको पहिचानका आधारमा प्रदेशहरूको पुनर्नामाङ्कन गर तय गरिएको छ। महाधिवेशनको बन्द सत्र चैत 6 गते काठमाडौँको स्वयम्भू स्टार ब्याङ्क्वेटमा हुने महासंघले जनाएको छ। बन्द सत्रमा महासंघका संघीय सचिवालयका पदाधिकारी, सल्लाहकार, संघीय परिषद सदस्य, जातीय घटक संस्था, सम्बन्धन संगठन, प्रवास संगठन तथा प्रदेश र जिल्ला समन्वय परिषदबाट 500 भन्दा बढी प्रतिनिधि तथा पर्यवेक्षक सहभागी हुने अपेक्षा गरिएको छ। महाधिवेशनलाई सफल बनाउन महासंघले विभिन्न उपसमिति गठन गरी तयारीलाई अन्तिम चरणमा पुर्याएको जनाएको छ। प्रतिनिधि व्यवस्थापन, प्रचार प्रसार, खाद्य तथा आवास, आर्थिक व्यवस्थापन, लजिस्टिक, सांस्कृतिक कार्यक्रम, स्वयंसेवक व्यवस्थापन, अतिथि सत्कार लगायतका उपसमितिहरूले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्। 2047 सालमा स्थापना भएको नेपाल आदिवासी जनजाति महासंघ नेपालका आदिवासी जनजातिहरूको छाता संगठन हो। महासंघले आदिवासी जनजातिहरूको सामूहिक अधिकार, प्राकृतिक स्रोतमा अग्राधिकार, पहिचान, भूमि अधिकार तथा जलवायु परिवर्तनका प्रभाव न्यूनीकरणका विषयमा निरन्तर आवाज उठाउँदै आएको जनाएको छ।
Voice.
Nepal आदिवासी जनजाति महासंघको आसन्न महाधिवेशनबाट 4 जनाले अध्यक्ष पदको दावी गर्दै उम्मेदवारी घोषणा गर्नुभएको छ। आदिवासी चलचित्र महासंघको अध्यक्ष भइसक्नुभएका सुनुवार सेवा समाजका अध्यक्ष अमृत सुनुवार र किराँत राई यायोखाका अध्यक्ष जीवन हाताचो राईले केही साता अघि नै यसै टेलिभिजन मार्फत आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको हो। नेपाल छन्त्याल संघका पूर्व अध्यक्ष समेत रहनुभएका मोहन छन्त्यालले एक प्रेस विज्ञप्ति जारी गर्दै 11औं महाधिवेशनमा अध्यक्ष पदमा आफ्नो उम्मेदवारी रहने बताउनु भएको छ। विगत 25 वर्षदेखि आदिवासी अधिकारकै क्षेत्रमा क्रियाशील रहेको दावी गर्दै छन्त्यालले महासंघको नेतृत्व प्राप्त भएमा अझ सशक्त हुने विचार राख्नु भएको छ। पूर्व प्रदेश मन्त्री समेत रहनुभएका निमा लामा ह्योल्मो अर्को सशक्त दावेदारका रूपमा अगाडि आउनु भएको छ। इन्डिजिनस टेलिभिजनको जनसवाल कार्यक्रममा ह्योल्मोले आफू आदिवासी जनजाति संगठनहरूको साझा उम्मेद्वार रहेको दावी गर्नुभएको छ। उहाँले आदिवासी जनजातिको अधिकारका लागि आफ्नो उम्मेदवारी साझा हुने विश्वास प्रकट गर्नुभएको छ।
म हिजो जनजाति महासङ्घको कार्यवाहक अध्यक्ष र एउटा सचिवको हैसियतमा मैले खेलेको, मेरो आफ्नो जिम्मेवारी निभाएको विगतको कुराहरूलाई त्यो चिजहरू मैले हिजो अवसर पाएको थिएँ मैले, होइन।
विगतको कुरा, अब तपाईँ के गर्नुहुन्छ?
अब चाहिँ मैले एउटा नेतृत्व नै जनजाति महासङ्घकै नेतृत्व गरेर अगाडि बढ्दै गर्दाखेरि फेरि त्यो हिजोको सिनियर र अहिलेको सिनियरहरू अलिअलि फरक छ। हिजो हामी आफ्नो अधिकार प्राप्तिको लडाइँमा हामी लड्नु पर्थ्यो भने अब हामीले प्राप्त गरेको लडाइँहरूलाई, तपाईँको उपलब्धिहरूलाई संस्थागत गर्दै जाने र हामीले तपाईँको संविधानमा भएको चिजहरूलाई कार्यान्वयन गर्नको लागि राज्यलाई, सरकारलाई दबाब दिने। त्यति मात्र नभइकन अब अहिलेको स्थिति भनेको तपाईँको यो हामी अहिले तपाईँको हिजो हाम्रो जातीय संस्थाहरू हामी तपाईँको आफ्नो टेरिटोरियल मात्र लिमिट हुन्थ्यो। अब अहिले तपाईँको हामी डिजिटलको जमानामा छौँ, हामी 21औँ शताब्दीमा छौँ। हाम्रो तपाईँको सम्बन्ध, हाम्रो तपाईँको सहकार्यहरू अब तपाईँको इन्टरनेसनल लेभलमा पनि हामी त्यति नै हामी कम्पिटेटिभ रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले जनजाति महासङ्घले हिजो आफ्नो अधिकारको कुराहरूलाई आफूले गर्दै आएको यो चिजमा त हामीले परिवर्तन गर्नु हामी चाहँदैनौँ नि, किनभने हामी आफ्नो सबै जातिहरूले, जस्तै अहिले तपाईँ पूर्वमा जानुभयो भने हामी आदिवासी, यो कुन आदिवासी जनजातिको भन्ने कुरो छुट्टै आफ्नो उसको वेशभूषाबाट, उसको भाषाबाटै हामी छुटाउन सक्छौँ। त्यस्तै तपाईँको पश्चिममा गयो भने त्यस्तै छ, तपाईँको यता हिमाली क्षेत्रमा गयो भने उसको फेस र तपाईँको उसको जुन आइडेन्टिटी छ नि तपाईँको वेशभूषाबाट, त्यहाँबाट नै हामी पत्ता लगाउन सक्छ कि। त्यसो भएको हुनाले जुन किसिमको डाइभर्सिटी हाम्रो छ त्यो डाइभर्सिटीलाई हामी कायम राख्न चाहन्छौँ। त्यो डाइभर्सिटीलाई कायम राख्दै नेपाल चाहिँ एउटा डाइभर्स कल्चर, डाइभर्स तपाईँको डाइभर्सिटीको भरिपूर्ण देश हो भनेर जुन चिन्ता छ त्यसलाई अझ तपाईँको विश्व सामु चिनाउने। त्यस जसरी नेपाल अहिले तपाईँको हिमाली तपाईँको सगरमाथाको कारणले, लुम्बिनीको कारणले गर्दाखेरि, पशुपतिनाथको कारणले गर्दाखेरि जसरी विश्व सामु चिनेको छ, हामी डाइभर्स कल्चरको तपाईँको एउटा डाइभर्सिटी भएको ठाउँ भनेर पनि हामी उहाँहरूलाई चिनाउन चाहन्छु। त्यति मात्र नभइकन हामीले अहिले मनाउँदै आएको चाडपर्वहरू जुन छ नि, हिजो हामीले आफ्नो आफ्नो समुदाय मात्र हामी लिमिट सीमित थियो, तर अब यसलाई तपाईँको भोलि गएर हाम्रो चिजहरूलाई अब त अहिलेको हिजो जस्तो हामी एउटा टेम्पलमा जुन आफ्नो जुन समुदाय मात्र हुँदै होइन, अब त अहिलेको जमाना डिजिटलको जमाना छ, सामाजिक सञ्जालको जमाना छ। त्यो चिजहरूलाई हामीले विश्व सामु हामीले पुर्याएर हाम्रो संस्कृतिहरूलाई अरूलाई पनि तपाईँको पस्काउनको लागि पनि हामीले ती कामहरू पनि गर्नुपर्नेछ।
महाधिवेशनले अध्यक्ष सहित 21 जना रहने सचिवालय निर्वाचनको माध्यमबाट गठन गर्नेछ। महासंघको विधान अनुसार अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, 3 महिला सहित 7 उपाध्यक्ष, 1 जना महासचिव, उपमहासचिव, 4 महिला सचिव, 8 विभागीय विषयगत सचिव र कोषाध्यक्ष, सहकोषाध्यक्ष 1 जना सहित 21 जनाको सचिवालय निर्वाचित गर्ने प्रावधान रहेको छ। नेपाल आदिवासी जनजाति महासंघमा 56 जातीय संस्थाले संगठन सदस्यता प्राप्त गरेका छन्। महासंघको विधान अनुसार सचिवालय सदस्य बन्न सदस्य संगठनले मात्र पाउनेछन् र त्यस्तो संगठनमा रहेका कुनै पदाधिकारी वा केन्द्रीय सदस्यमा एक कार्यकाल काम गरिसकेको हुनुपर्नेछ। यसअघि अध्यक्ष महासचिव पदमा एक पटक निर्वाचित भइसकेका सदस्य संगठन जाति उक्त पदहरूमा उम्मेदवारी दिन नपाउने विधानमा उल्लेख छ। यसअनुसार महासंघको अध्यक्षमा तामाङ, लिम्बू, कुमाल, थारू र शेर्पाले दावी गर्न नसक्ने देखिएको छ।
Indigenous Voice.
Nepal आदिवासी जनजाति महासंघको 11औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा 10औं महाधिवेशनबाट निर्वाचित अध्यक्ष गेल्जे लामा शेर्पाले आफ्नो 4 वर्षीय कार्यकाल सफल भएको दावी गर्नुभएको छ।
उहाँ 2078 माघ 27 गते महासंघको अध्यक्षमा चयन हुनुभएको थियो। उहाँको नेतृत्वको कार्यसमितिले 4 वर्षसम्म महासंघको जिम्मेवारी सम्हालेको छ। महासंघको विधान अनुसार महाधिवेशन 3 वर्षमै सम्पन्न हुनुपर्ने भए पनि विभिन्न कारणले 1 वर्ष ढिलाइ हुन पुगेको थियो। महाधिवेशनको पूर्व सन्ध्यामा अध्यक्ष गेल्जे लामा शेर्पासँग उहाँको कार्यकालका अनुभव र उपलब्धिबारे गरिएको कुराकानी यहाँ जोड्न चाहन्छु।
मलाई चाहिँ एकदम सेटिस्फाई छ। यो मेरो चाहिँ यो मैले पटक पटक गर्ने छु। म नेपाल शेर्पा सङ्घमा नै अध्यक्ष भएर आइसकेपछि तपाईँहरूलाई पनि थाहा छ। त्यहाँ चाहिँ मलाई यो कार्यकाल सफल हुन चाहिँ देशमा तिनवटा खम्बा चाहिँदछ। एउटा चाहिँ कोषाध्यक्ष, एउटा महासचिव, एउटा अध्यक्ष। यी तिनवटा चाहिँ एकदम चाहिँ एकजुट भयो भने एकदम महासङ्घ एकदम राम्रो छ। तर पनि मेरो चाहिँ यहाँ 21 जना कार्य समिति पनि मैले बोलिसकेपछि कुनै पनि कुरा काट्ने कुरा छैन। त्यस कारण उहाँहरूले समर्थन र उहाँहरूको सबै मैले खटाएको ठाउँमा नै उहाँहरू एकदम खट्ने। त्यो भएर चाहिँ यो पहिलाको जस्तो अब योभन्दा अग्लो कार्यकालमा केही साथीहरू चाहिँ अध्यक्षलाई साथ नदिन केही अलि लुज भएको हो कि जस्तो भएको छ भने चाहिँ मेरो कार्यकालमा चाहिँ म शेर्पा सङ्घमा रहोस् तर यहाँ रहोस्, तिनवटा चाहिँ खम्बाहरू चाहिँ एकजुट भइसकेपछि अरू साथीहरूले पनि धेरै सपोर्ट गरेर मलाई चाहिँ एकदम सन्तुष्टि छु। र मैले यो चाहिँ जनजाति महासङ्घलाई एउटा अर्को कुरा चाहिँ के भने इतिहासमा मैले पहिलोचोटि चाहिँ अब इतिहास मेटेर मेटिन्न, मैले जग्गा किन्न सफल भएँ, अझै म बिल्डिङ बनाउँछु भन्दैछु भने त्यो पनि भयो भने अरू अरू कुरा धेरै कुराहरू हामीले स्थापित गर्नु सकेका छौँ। अब त्यो कुरा त अब त्यहाँ अब दस्तावेजै बनाएका छौँ हामीले, यो कुरा हामीले स्थापित गरेका छौँ भनेर। त्यस कारण चाहिँ यहाँ आउँदाखेरि म चाहिँ अब यो 11औँ महाधिवेशन पनि अझ सफल बनाएर एकदम सही नेतृत्वलाई हस्तान्तरण गरेर जान्छु भनेर लागेको छौँ र सही नेतृत्व पनि हस्तान्तरण हुन्छ भनेर मलाई एकदम सन्तुष्टिमा छु। म आदिवासी जनजातिमा हामी चाहिँ 56वटा जाति छौँ। 56वटा जातिमा पनि सम्पूर्ण चाहिँ त्यहाँ दलीय चाहिँ प्रतिनिधित्व छ। जस्तो चाहिँ शेर्पा सङ्घ भनौँ, गुरुङको भनौँ, मगरको भनौँ, भुजेलको भनौँ, थारूको भनौँ, सबैको चाहिँ त्यहाँ एउटा केही न केही चाहिँ आदिवासी जनजातिको जुन संस्था होरिजेन्टलमा चाहिँ जुन हाम्रो चाहिँ पहुँच उस के अरे हो त्यो जातीय सङ्गठन हो। त्यो जातीय सङ्गठनमा पनि आदिवासी जनजातिहरूको विभिन्न त्यहाँ दलीयको चाहिँ प्रतिनिधित्व भएको छ। त्यस्तै त्यही दलीयबाट चाहिँ महासङ्घमा आउने भएकोले केही दलीय छ, तर जुन ठाउँमा पुगिसकेपछि त्यहाँ चाहिँ दलीय हुँदैन। जस्तो म चाहिँ कुनै दलमा होला तर पनि यहाँ चाहिँ आइसकेपछि दलीय कारण र दलीयको दलको कुरामा चाहिँ लगेको छैन र चाहिँ त्यो जुन हाम्रो आदिवासी जनजातिको मूल एजेन्डा के हो, हाम्रो आदिवासी जनजातिको कुरा के उठाउनु पर्छ भनेर नै गइरहेछ। र अब आउने जनप्रतिनिधिले पनि, अब आउने आदिवासी जनजाति प्रतिनिधिले पनि जुन दलमा ऊ त्यहाँ थियो तर चाहिँ यहाँ चाहिँ आएर दलीयकरण हुँदैन र आफ्नो चाहिँ अधिकार र आफ्नो चाहिँ हक अधिकारले हनन भएको खण्डमा चाहिँ दल हेरेर बस्दैन र त्यसको चाहिँ प्रत्युत्तर एकदम अगाडि बढाएका छौँ। र त्यो यहाँ आइसकेपछि जुन कुर्सीमा बसेर कुर्सीको काम गर्नु पऱ्यो नि, बाहिर चाहिँ गइसकेपछि त आफ्नो फेरि पनि त्यो दलमा लाग्ने, हिजो त्यो कुनै दलमा लाग्यो होला फेरि पनि लाग्ला, तर यहाँ आइसकेपछि दलीयकरण गर्नु हुँदैन भन्ने हाम्रो मान्यता र हामीले मेरो कार्यकालमा भएको छैन र अब आउने कार्यकालमा पनि हुँदैन भन्ने हामीले आशा गरेका छौँ।
अध्यक्ष शेर्पाका अनुसार महासंघको आफ्नै भवन निर्माणलाई प्रमुख एजेन्डाका रूपमा अघि बढाइएको थियो। उहाँको नेतृत्वमा महासंघका लागि जग्गा खरिद भइसकेको र आगामी कार्यसमितिले पनि यही योजनालाई निरन्तरता दिँदै भवन निर्माण सम्पन्न गर्ने समझदारी बनेको जानकारी दिनुभयो।
योभन्दा सङ्घीय परिषदले चाहिँ त्यसको नयाँ कार्य समिति आए पनि त्यसको चाहिँ संयोजक चाहिँ मलाई नै बनाएको छ र मेरो आशा छ यो भवन बनाउने कुरामा अब दुविधा नहोला र नयाँ आउने कार्य समितिलाई पनि मलाई साथ दिएर र नयाँ कार्य आउने कार्य समितिसँग साथ एकदम समन्वय गरेर चाहिँ म नेपाल आदिवासी जनजाति महासङ्घको भवन चाहिँ बनाएर जान्छौँ। अहिले चाहिँ हामीले 14 आना जग्गा किनेको छौँ भने अझै 5 आना थप्ने प्रोसेसमा छौँ हामी। त्यो जुन जग्गा धनीसँग अलिकति कुरा मिलेको छैन, त्यो थप्यो भने 5 आना जग्गा थप्यो भने हामी नेपाल आदिवासी जनजाति महासङ्घको चाहिँ 19 आनामा मजाको चाहिँ भवन बनाउने मैले अठोट लिएको छु।
उहाँले आफ्नो कार्यकालमा भवन निर्माणको पहलमा मात्र सीमित नभई आदिवासी जनजाति समुदायको हक अधिकारका विषयलाई राष्ट्रिय नीति निर्माण तहदेखि समुदाय स्तरसम्म पुर्याएर विभिन्न कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो।
2072 सालको संविधानले दिएर जुन ऐनहरू बनाउनु पर्ने थियो, जस्तो शिक्षा ऐन, वन ऐनदेखि लिएर विभिन्न ऐनहरू बनाउनु पर्ने थियो, त्यो ऐन बनाउँदाखेरि सरकारसँग लबिङ गरेर हाम्रो चाहिँ आदिवासी जनजातिको हक अधिकारहरूलाई स्थापित गर्ने काम पनि गऱ्यौँ भनेपछि र दोस्रो कुरा चाहिँ यो 35 वर्ष आदिवासी जनजाति महासङ्घ स्थापनाको 35औँ वर्षमा पनि यो आदिवासीको आफ्नो चाहिँ अफिसहरू राख्न, कार्यालय राख्नलाई चाहिँ जग्गा जमिन नभएको हुनाले मेरो कार्यालयमा मेरो एजेन्डा पनि थियो, हाम्रो टिमको एजेन्डा पनि थियो। त्यो टिमको एजेन्डा अनुसार चाहिँ हामीले चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घको आफ्नै भवन बनाउनका लागि जग्गा किन्ने काम पनि सम्पन्न भएको छ। तर मेरो संयोजकमा त्यो जग्गा घर पनि बन्छ भन्ने मैले आशा गरेको छु।
अध्यक्ष शेर्पाले आफ्नो नेतृत्वकाललाई समग्रमा सफल रहेको उल्लेख गर्दै आदिवासी समुदायको अधिकार, पहिचान र प्रतिनिधित्वको पक्षमा प्रभावकारी पहल गर्न सकेकोमा आफू सन्तुष्ट रहेको धारणा व्यक्त गर्नुभयो।
पहिचानको कुरा गर्दाखेरि एक नम्बर प्रदेशमा जुन सरकारले कोशी राख्यो त्यसको चाहिँ पहिचानको कुरा गर्दाखेरि हामी त्यो चाहिँ एक नम्बर प्रदेशमा हामी नेपाल आदिवासी जनजातिकै चाहिँ संयोजकमा त्यहाँ चाहिँ पहिचानको मुद्दा उठेर हामीले धेरै आन्दोलन पनि गरेका छौँ र धेरै चाहिँ असुल केस पनि खायौँ, धेरै कुराहरू उठाएको हुन्छौँ र त्यहाँ हाम्रो एकजना हुनार सहित पनि भयो। र त्यस्तै अब भाषागत कुरामा, अरू धर्मको कुरामा, अरू चाहिँ विभिन्न कुरामा हामीले उठाइरहेछौँ र त्यो हामीले कति मिडियाबाज गर्नु सक्यौँ त्यसो अर्को कुरा हो। तर हामीले जति पनि काम गरेका छौँ चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घले अब चाहिँ त्यहाँ चाहिँ हाम्रो टिमले सम्पूर्ण आदिवासी जनजातिहरूको हक हितको लागि नै धेरै काम गरेका छौँ। जस्तो चाहिँ राष्ट्रिय निकुञ्जले जुन आदिवासी जनजातिलाई परेको असर, क्लाइमेट चेन्जले यो चाहिँ नेपाल आदिवासी जनजातिलाई, नेपालका आदिवासी जनजातिलाई परेको असर, त्यो विभिन्न कुराहरूमा चाहिँ हामीले धेरै चाहिँ पहलहरू गरेर धेरै चाहिँ कुराहरू चाहिँ हाम्रो स्थापित भएको छ। त्यो हामीले अब सम्पूर्ण आदिवासी जनजातिहरूको चाहिँ ठाउँमा पुर्याउन सकेनौँ होला, तर चाहिँ हामीले चाहिँ हामी आइसकेपछि, हाम्रो टिमले आइसकेपछि जहाँ नेपालमा नै आदिवासी जनजाति महासङ्घको चाहिँ अफिस छ र आदिवासी जनजातिको एउटा सङ्गठित चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ छ भन्ने कुरा चाहिँ हामीले चाहिँ जनतामा पुर्याउन सफल भएको छौँ। हिजो हाम्रो चाहिँ हामीले कोशी जो नौकोशीको पहिचानको मुद्दा उठाएर चाहिँ विराटनगरमा राख्ने भनेर हामीले चाहिँ ठाउँ घोषणा पनि गरिसक्यो भने अहिले देशको चाहिँ यो चाहिँ विशेष परिस्थितिको निर्वाचनले गर्दाखेरि देशको परिस्थिति फेरेको र चाहिँ राजनीतिक दलहरूको उपस्थिति नै चेन्ज भएको हुनाले हामीले आज एउटा कोशी प्रदेशको लागि मात्रै होइन, यो सम्पूर्ण आदिवासी जनजातिको हक त र प्रचार प्रसार र दबाब दिन त राजनीतिक केन्द्रमै हो। जस्तै हामी चाहिँ कोशी प्रदेशमा गऱ्यो भने अब एक नम्बर प्रदेशमा हामीले गऱ्यो भने त्यहाँ चाहिँ हाम्रो चाहिँ प्रमुख अतिथिहरू लानु नसक्ने र हाम्रो चाहिँ त्यहाँ कुराहरू राख्न सुनाइ नहुने र यहाँ चाहिँ राजधानीमा भएपछि मिडियाकर्मीदेखि लिएर नेतृत्वगणदेखि लिएर चाहिँ प्रमुख अतिथिसम्म चाहिँ फरक पर्ने भएर हाम्रो कुराहरू राख्नु सक्ने भएको हुनाले अहिलेको परिस्थितिमा चाहिँ केही साथीहरूले चाहिँ चित्त दुखाउनु स्वाभाविक हो। हिजो हामीले घोषणै गरेका थियौँ, त्यो पनि अब त्योलाई चाहिँ अब चाहिँ क्षमायाचना गर्दै हामीले चाहिँ अहिलेको परिस्थितिमा भव्यको साथ उपस्थिति जनाउनुपर्छ भनेर नै हामीले काठमाडौँमा राखेको हौँ। र यसमा चाहिँ एक नम्बरदेखि लिएर सबै प्रदेशको कुराहरू हाम्रो आदिवासी जनजातिको जुन हक अधिकारको सबै कुराहरू चाहिँ उठाएर चाहिँ नेतृत्वसम्म राख्ने र प्रचार प्रसार गरेर अहिले आउने सरकारलाई पनि हाम्रो चाहिँ नेपालका आदिवासी जनजातिहरूको चाहिँ यो हक अधिकारको कुराहरूदेखि लिएर सारा कुराहरूमा चाहिँ हामी प्रचार प्रसार र दबाब दिनका लागि नै सङ्घीय राजधानी काठमाडौँमा नै गरेको हामीले।
Indigenous Voice.
सीमान्तकृत आदिवासी माझी समुदायको जीवनवृत्त र परम्परागत संस्कारलाई पछ्याउँदै आदिवासी अधिकारकर्मी चिनीमाया माझीको आत्मपरक जीवनीमा आधारित मत्स्यकन्याको मुलुकमा नामक नियात्रा पुस्तकको अंग्रेजी अनुवाद एक कार्यक्रमका बीच विमोचन भएको छ। भारतको आसाम निवासी साहित्यकार काफ्लेद्वारा लेखिएको यो पुस्तक दार्जिलिङ भारतका लेखक प्रदीप रसाइलीले सम्पादनसहित अनुवादन गर्नुभएको हो। नेपाली संस्करणको पनि उहाँले सम्पादन गर्नुभएको हो। विमोचन समारोहमा पुस्तकका अनुवादक प्रदीप रसाइलीले अनुवाद गर्दाको आफ्नो अनुभव राख्दै माझी समुदायको विशिष्ट परम्परा र संस्कृतिबाट आफू प्रभावित भएको बताउनुभयो। उहाँले साहित्यका सन्दर्भ र भाषालाई न्याय गर्ने प्रयास गरेको बताउनुभयो।
सधैँ राम्रो काम सोच्ने, सकारात्मक सोच्ने, कल्पनाको उच्च उडान उड्ने अनि अर्कै किसिमको भावना राख्ने व्यक्तिको चाहिँ कस्तो सोच हुन्छ भने उसले माथि हेर्छ निलो आकाश छ, मुनि हेर्छ निलो सागर छ, त उसको सोच फेरि अर्कैपट्टि जान्छ। आहा, यो आकाश पनि निलो, यो सागर पनि निलो, यो सागरले आकाशको रङ ओढेको हो कि आकाशले सागरको निलो रङ चोरेको हो, त्यतापट्टि जान्छ उसको सोच चाहिँ। त्यो नकारात्मकतिर के के हुनेपट्टि जाँदैन। र त्यस्तै सोचले, त्यस्तै भावनाले, उच्च कल्पना, उच्च उडानको कल्पनाहरूले नै मान्छेले अब राम्रो काम गर्दै जान्छन्। कुनै ठाउँमा एउटा दुर्गन्धयुक्त केही छ, सिनो गएर नै राखेको छ भने अब कोही मान्छे त्यसै नाक थुनेर त्यो बाटोबाट पर पर पन्सेर जान सक्छन्। कसैले चाहिँ यस्तो भएछ, यसलाई हटाउने, दुर्गन्ध हटाउने, यसलाई स्वच्छ पार्ने कुनै उपाय गरौँ भनेर सोच राखेर त्यतापट्टि पनि त्यो काम गर्न सक्छ। त्यो सानोदेखि ठुलो, स्थानीयदेखि राज्य, राज्यदेखि राष्ट्रिय, राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरमा काम गर्नेहरूको एक दिन अवश्य मूल्याङ्कन हुन्छ र त्यसलाई चाहिँ माध्यम बनाउने भनेको यसरी दस्तावेजीकरण गर्ने, दस्तावेजको रूपमा निकाल्ने, पुस्तक, पत्र पत्रिका, सामाजिक सञ्जाल हुन्छ, इलेक्ट्रोनिक मिडिया हुन्छ, प्रिन्ट मिडिया हुन्छ, यिनीहरूले नै हो। र यी सबैको कुरा गर्दा चाहिँ एउटा साझा भाषाको कुरा आइहाल्छ।
नेपालीमा थियो, यसमा अङ्ग्रेजीमा बनाउने, अब त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउने यो किताबको महत्त्व यस्तो छ कि वर्तमानदेखि भावी पुस्ताले पनि यो किताबबाट धेरै प्रेरणाहरू पाउन्। विभिन्न क्षेत्रमा चाहिँ कस्तो प्रकारले यहाँ समाजसेवाको कुराहरू भएको रहेछ भन्ने कुराहरू पनि थाहा पाउन्। अनि यति मात्रै होइन, रण काफ्ले सरले उहाँ चाहिँ कतिपय कारणवश आउन पाउनु भएन, हामीले उहाँको अनुपस्थिति यहाँ महसुस गरिरहेका छौँ।
कार्यक्रममा नेपाल माझी संघकी अध्यक्ष चिनीमाया माझीले प्रस्तुत ग्रन्थले माझी समुदायको प्रथा, परम्परा र आफ्नो सङ्घर्षको दस्तावेजीकरण भएको भनाइ राख्नुभयो।
यहाँभित्र थुप्रै कथाहरू छन्, हाम्रो एकदम ठुल्ठुला घटनाहरू, अरू पनि केही महिला हिंसाका हत्या भएका घटनाहरू छन्। ती विषयहरूमा पनि यहाँ आज जुन त्यति बेला भएको ती घटनाहरूलाई कसरी न्याय दिलाइएको थियो, एउटा मिडियाको पार्टबाट हाम्रो अनिता गुरुङ म्याडम यहाँ आउनु भएको छ, उहाँको एकदम सहयोग थियो। ती कुराहरूलाई पनि यहाँ समेटेको छ। पुस्तकको बारेमा मैले धेरै समय लिन पनि मैले भन्न पनि अलिकति औचित्य नहोला पनि। र प्रदीप रसाइली सरले योभन्दा अगाडि नेपालीमा पनि उहाँले नै सम्पादन गर्नुभएको थियो र अहिले पनि यसलाई अब अङ्ग्रेजीमा ल्याउने प्रयास उहाँले सक्दो कोसिस गर्नुभएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नन्दु उप्रेती सरले मलाई हर पल एकदम हौसला प्रदान गरिराख्नु भएको छ। उहाँको अघिको एउटा छोटो मन्तव्यमा म आफू अलिकति धेरै भावुक पनि भएँ। र त्यसै गरी हाम्रो यहाँ अब माझी समुदायको विषयमा अब लेखकहरू पनि आउनु भएको छ। उहाँहरूले पनि यो पुस्तक सायद अहिले अब यहाँ मञ्चमा हुनुहुन्छ।
सभा मिडिया साहित्य पोस्टका सम्पादक अश्विनी कोइरालाको अध्यक्षतामा भएको कार्यक्रममा साहित्यकार नन्दु उप्रेतीले समेत सम्बोधन गर्नुभएको थियो।
Indigenous Voice.
विश्वव्यापी जलवायु परिवर्तनको जोखिम बढिरहेको बेला आदिवासीहरूको परम्परागत ज्ञानका कारण जोखिम न्यूनीकरण हुने गरेको विभिन्न अनुसन्धानहरूबाट पुष्टि हुँदै आएको छ। यसै क्रममा आदिवासी ताजपुरियाको परम्परागत ज्ञानमा आधारित पोखरी संस्कृति एक उदाहरणीय संस्कृति हो। यही संस्कृतिको सेरोफेरोमा तयार गरिएको वृत्तचित्रको प्रमुख अंश यहाँ जोड्न चाहन्छु।
देवता वा देवत्व कुनै मन्दिरको मूर्तिमा बन्द छैनन्। माटोको गन्धमा, पानीको प्रवाहमा, हावाको सुस्केरामा बाँचिरहेका हुन्छन्। यही आध्यात्मिक दर्शनबाट अनुप्राणित समुदाय हुन् आदिवासी ताजपुरियाहरू, जहाँ इष्ट देवता मूर्तिमा होइन, माटोमा, खुल्ला आकाशमा र पोखरीको निश्चल जलमा भेटिने विश्वास गर्छन्। उनीहरू देवता वा ईश्वर आकृति वा प्रकृतिमा हुँदैन। देवत्व सबै जीव, वनस्पति, पोखरी, हावामा हुन्छ, जो माटोमा बास गरेको हुन्छ भन्नेमा विश्वास गर्छन्। हरेक ताजपुरियाको घरमा कुलदेवताको थान राखिएको हुन्छ, जहाँ ठाकुर, ब्राह्मणी र हनुमानको पूजा गरिन्छ। तर त्यहाँ कुनै पनि देवी देवताको मूर्ति राखिएको हुँदैन। यो निराकार शक्ति हो जसको कुनै आकार छैन, जुन ऊर्जा, चेतना वा सत्यका रूपमा विद्यमान छ।
ताजपुरिया जातिमा सबैको हुन्छ, तर त्यसमा कुनै कुनै कसैको त्यो हनुमान हुँदैन र कसैको यो ठाकुर हुँदैन र प्रायः नभए हाम्रो सबैमा हुन्छ र सालमा 4 चोटि हाम्रो पूजा हुन्छ। वैशाख 1 गतेतिर नयाँ हालसालमा केला भए, लाडु भए, चिनीका अनि प्रसादी बनाएर अनि हामी चढाउँछौँ र हामीले असारमा पूज्दाखेरि त्यही हिसाबले पुज्छौँ र यो असारमा हामी त्यो पेरुवा दिन्छौँ, पेरुवा एक चढाउँछौँ यसमा। अनि मङ्सिरतिर तपाईँको नयाँ हालसाल खाएपछि त्यसमा पनि हामी त्यहीको विधिबाट केला लिएर र अक्षत चामलको र थोक खिर पकाउँछौँ। अनि त्यसपछि त्यसमा कसैले हामी पाठा कसैले दिन्छन् कसैले दिँदैन, तर हामी पाठा दिँदैछौँ। अहिले परम्परा पनि पहिलेका हामी बुवा बाजेले जुन मानेका थिए त्यो विधिबाट हामीले गरिराखेका छौँ अहिले।
गाम देवताका रूपमा महाराज पुज्ने उनीहरूको चलन छ। मोरङ जिल्लाको सुनवर्सी नगरपालिका स्थित यो सुनवर्सी पोखरी र महाराजको पूजा गर्ने स्थल यहाँ देख्न सकिन्छ। मानव र प्रकृति बीचको पवित्रतालाई यो दृश्यले प्रष्ट पार्छ।
सुनवर्सी महाराज थान छ, त्यो सुनवर्सी महाराज थानमा कुनै पनि हामी मूर्ति सुर्ती राखेका छैनौँ। हामी के अरे प्रकृति पूजक हौँ। अहिले पनि बिना के अरे मूर्ति राखेर नै प्रकृति माटोलाई नै ढिस्को बनाएर हो त्यसलाई लिपोत गरेर हामी आफ्ना आराधना आफ्ना दुखेश्वरहरूलाई पुग्दा हो। र अहिले पनि महाराज सुनवर्षी महाराजज्यूले के अरे हाम्रा मनोकामनाहरू पुरा गरिराख्नु भएको छ।
जलवायु परिवर्तनको सङ्कट बेहोरिरहेको बखत आध्यात्मिक आस्थालाई निरन्तरता दिने परम्पराबाट नै प्रकृति मैत्री यो जीवनशैली एक नमुनाका रूपमा लिन सकिन्छ। त्यति मात्र होइन, जितुवा पाउन अर्थात् पर्वमा घर घरमा पोखरी निर्माण गरी माछा छाड्ने परम्परा पनि रहेको छ।
घरको आँगनमा पोखरी सानो बनाएर अनि त्यहाँका गाउँ समाजले त्यो पोखरीको माछा कसरी चोर्न सकिन्छ भनेर त्यहाँ बल्छी थापेर राति पुजारीले बसिरहन्छ र त्यसको आँखा छेलेर हो सर समाजले त्यो माछा, त्यो मुङ्ग्री माछा चाहिँ निकाल्नुपर्ने हो। त्यो प्रथा भएको नाताले र पोखरीहरू के अरे विनाश हुँदै गयो, आर्थिक कमी कमजोरीले मेटाउँदै गयो हो, समापन भयो। र अहिले तत्काल ती कार्यहरू गर्नुको लागि हाम्रो माछा अति आवश्यक छ, मुङ्ग्री माछा। त्यसले अहिले हामीले आफ्ना जसको गच्छ छ त्यसले आफ्नो घरको छेउछाउमा करेसाबारीमा होस्, अनि अन्य अलिकति प्राप्त खाले जग्गा छ भने त्यसभन्दा हटाएर पोखरी खनेर ती मुङ्ग्री माछा र अन्य माछाहरू पनि पालन पोषण गर्ने अवस्था अहिलेको वर्तमान अवस्थामा छ।
यस कथनले पनि ताजपुरियाहरूको जीवनशैली प्रकृति मैत्री देखिन्छ। जल, जमिन र जङ्गलको संरक्षण तथा स्वच्छ वातावरणको पक्षमा सदियौंदेखि ताजपुरियाहरूले यस धरती जोगाउने अभियानमा आफ्नो परम्परागत ज्ञानको उपयोग गरिरहेका छन्। उनीहरूको बसोबास स्थल तथा रहनसहन पनि वातावरण मैत्री रहेको छ। ताजपुरियाहरूको परम्परागत घरमा भान्साघर फरक हुन्छ, जसलाई भन्सी भनिन्छ भने सद्री घर अर्थात् मूल घर फरक हुन्छ। यसैगरी गाई, भैँसी, बाख्रा लगायत पशुपक्षी पाल्ने घरहरू पनि अलग हुन्छ। राम्रो सरसफाई र अन्न राख्ने भकारी सहितको घर ताजपुरिया पहिचान सहितको घर हो। घरको वरिपरि आँप, लिची लगायत फलफुलको बगैँचा हुनु ताजपुरियाको परम्परागत शान हो। तर पछिल्लो समयमा यस प्रकारको परम्परागत घरहरू हराउन लागेका छन्। जताततै परम्परागत घर मास्दै कंक्रिटको घर ठड्याउने उपक्रम बढेको पाइन्छ। परम्परागत ज्ञानकै सन्दर्भ ताजपुरियाको परम्परागत सिप पनि लोप हुँदै गएको छ। कपडा तथा झल्ला बुन्ने सिप जो पुस्तौँदेखि चल्दै आएको थियो, अब थोरैमा मात्र बाँचेको छ।
धेरै मिहिनेती छ यो, एउटा एउटा गरेर त्यो काटेर फेरि खुट्टालेर काटेर त्यो टक्री भन्छौँ, एउटा होइन त्यो टक्री लिएर काटेर के के गरेर अनि बटारेर खुट्टामा बटारै यो झल्ला यो धागोहरू हामी बनाइरहेको छौँ। नाफा केही हुँदैन, केही पोसाउँदैन हामीहरू, यो कामै अचेल अब बिलाउँदै गइरहेछ।
यसरी नै चामल भुटेर मुरै बनाउने सिप पनि बजारसँग प्रतिस्पर्धा गर्न नसकेर मासिएर गएको छ। यो सिप जान्ने मानिस पनि समाजमा केही मान्छे मात्र बाँकी छन्।
धेरै भुट्दैन, घरको लागि खानको लागि भुट्दैछौँ अलिअलि। दाउरा भेट्दैन त कसरी बेच्नु? यो त तार्न उस्न सुकाउन चाहिँ 3-4 दिन लागिहाल्छ, हप्ता दिन। पोसाउँदैन कि त्यही लागि बेच्दैन।
यो प्राकृतिक जीवन र प्राकृतिक वातावरण परिवर्तन केवल आवरणको परिवर्तन मात्र होइन, संस्कृति र जीवन बाँच्ने शैलीको पनि क्षय हो। पूजा गरिरहेका पोखरीहरू एकाएक सुकेका छन् र नदीहरू हराएर बगरमा अनुवाद भएका छन्।
र खोलाकै छेउमा हाम्रो ताजपुरीहरूको बढी मात्रामा जति छन्, बक्रा खोला, रत्त खोला, यसरी उता कन्काई झापातिर कन्काईको खोलाको छेउछाउमा बस्ने ताजपुरीहरूको जातिको बसोबास बढिरहेको छ गाउँहरू। यो खोला नाला भनेको एउटा ताजपुरीहरूको पनि एउटा माछा मारेर खाने एउटा जीविकोपार्जन गर्ने आधार पनि एउटा हाम्रो खोला पनि हो। पहिले हाम्रो चाडपर्वमा यस्तै सिरुवा आउँदैछ, यो सिरुवाको बेलामा अनि अब त्यस्तै गरी होलीको बेलामा, फगुवाको बेलामा माछा मार्ने एउटा हाम्रो के अरे मछुवारी भन्ने एउटा चाडपर्व अघिल्लो हाम्रो रङ खेल्नेको अघिल्लो दिन आउँछ र सबैजना घर घरबाट हामीले जालो लिएर अनि माछा मार्ने ढोक्सा भन्छौँ लिएर आफ्नो गरेर खोलामा हामीले किनेर होइन, खोलैमा आउने, अनिवार्य खोलामा आयो, माछा मारेर गयो अनि खाएर हामी पकाएर अनि मात्रै हामीले हाम्रो चाडपर्व मनाउने हाम्रो परम्परा रहेको छ। तर आज यसरी खोलामा पानी एउटै नभएको कारणले पनि त्यो कुराले पनि हामी हाम्रो आफ्नो पहिचान संस्कारलाई पनि हाम्रो हट्दै गएको छ।
आज हामीले जुन किसिमले हामीले गर्नुपर्ने ती क्रम क्रियाहरू पनि आज हामी वञ्चित भएका छौँ ताजपुरियाले यो खोलासँग सम्बन्धित भएर।
यो क्षति केवल प्राकृतिक होइन, यो सांस्कृतिक, भावनात्मक र मानवीय क्षति पनि हो। त्यसैले वातावरण जोगाउनु प्रकृतिसँगै आदिवासीको संस्कृति र सभ्यता पनि जोगाउनु हो।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश सूचना सहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.